श्री जगदम्बिकायै नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। श्रीमद्देवीभागवत महापुराणं पूर्वार्ध अथैकोनविंशोऽध्यायः। शुकदेव फर्केर व्यासको आश्रममा आउनु,विवाह गरी सन्तानोत्पत्ति गर्नु तथा परम सिद्धि प्राप्त गर्नु। शुक उवाच। सन्देहोऽयं महाराज वर्तते हृदये मम, माया मध्ये वर्तमानः स कथं निःस्पृहो भवेत्। शास्त्रज्ञानं च सम्प्राप्य नित्यानित्यविचारणं त्यजते न मनोमोहं स कथं मुच्यते नरः। अन्तर्गतं तमश्छेत्तुं शास्त्राद् बोधो हि न क्षमः, यथा न नश्यति तमः कीर्तया दीपवार्तया। अद्रोहः सर्वभूतेषु कर्तव्यः सर्वदा बुधैः, स कथं राजशार्दूल गृहस्थस्य भवेत् तथा। शुकदेव भन्नुहुन्छ, हे महाराज, मेरो हृदयमा यो शङ्का उठिरहेको छ कि मायामा लिप्त रहँदै कुनै मनुष्य निष्पृह कसरी हुन सक्दछ? शास्त्रको ज्ञान प्राप्त गरी नित्यानित्यको विचार गरेपछि पनि चित्तबाट मोह दूर रहँदैन भने तब त्यो मनुष्य मुक्त कसरी हुन सक्दछ? मनुष्यको मनमा स्थित मोहलाई दूर गर्नका लागि केवल शास्त्रबोध मात्र समर्थ हुन सक्दैन। जस्तै केवल दीप बाल्ने कुरा गर्नाले अन्धकार दूर हुँदैन। अतः बुद्धिमान मनुष्यहरूले कहिल्यै कसैसित द्वेष भाव राख्नु हुँदैन। परन्तु हे नृपश्रेष्ठ, गृहस्थबाट यो कसरी सम्भव छ? वितृष्णा न ते शान्ता तथा राज्यसुखैषणा, जयैषणा च सङ्ग्रामे जीवमुक्ता कथं भवेत्। चौरेषु चौरबुद्धिस्तु साधुबुद्धिस्तु तापसे, स्वपरत्वं तवाप्यस्ति वेदेहस्त्वं कथं नृप। अहिले पनि तपाईको धन प्राप्तिको कामना, राजसुख तथा युद्धमा विजय प्राप्त गर्ने अभिलाषा शान्त भएका छैनन्, तब तपाई जीवनमुक्त कसरी हुन सक्नुहुन्छ? साधु बुद्धि तपाईको छ नै, आफ्नो पराईको भेदभाव पनि अहिले तपाईमा छ त फेरि हे महाराज, तपाई विदेह कसरी? कटु तीक्ष्ण कषायाम्ल रसान्वेष्टि शुभाशुभान्, शुभेषु रमते चित्तं नाशुभेषु तथा नृप। जाग्रत् स्वप्नसुषुप्तिश्च तव राजन् भवन्ति हि, अवस्था तु यथा कालं तुरीया तु कथं नृप। पदात्यश्वरथे भाश्च सर्वे वै वशगा मम, स्वाम्यहं चैव सर्वेषां मन्यसे त्वं न मन्यसे। मिष्टमत्सि सदा राजन् मुदितो विमनास्तथा, मालायां च तथा सर्पे समद्रे क्व नृपोत्तम। विमुक्तस्तु भवेद्राजन् समलोष्टाश्मकाञ्चनः, एकात्मबुद्धि सर्वत्र हितकृत् सर्वजन्तुषु। न मे रमते चित्तं गृहदारादिषु क्वचित्, एकाकी निःस्पृहोत्यर्थ चरेयमिति मे मतिः। निसङ्गो निर्ममशान्तः पत्रमूलफलाशनः, मृगवद्विचरिष्यामि निर्द्वन्द्वो निष्परिग्रहः। किं मे गृहेण वित्तेन भार्यया च स्वरूपया, विरागमनसा कामं गुणातीतस्य पार्थिव। चिन्त्यसे विविधाकारं नानारागसमाकुलं, दम्भोऽयं कीलं ते भाति विमुक्तोऽस्मीति भाससे। कदाचिच्छत्रुजा चिन्ता धनजा च कदाचन, कदाचित् संयजा चिन्ता निश्चिन्तोऽसि कदा नृप। अहिले पनि तपाईको धन प्राप्तिको कामना, राज्य सुख तथा युद्धमा विजय प्राप्त गर्ने अभिलाषा शान्त भएका छैनन्।
तब तपाईँ जीवनमुक्त कसरी हुन सक्नुहुन्छ? अहिले पनि चोरहरूप्रति चोर बुद्धि तथा तपस्वीहरूप्रति साधु बुद्धि तपाईँको छ नै। आफ्नो पराईको भेदभाव पनि अहिले तपाईँमा छ त फेरि हे महाराज, तपाईँ विदेह कसरी? अहिले तपाईँ टर्रो, तितो, पिरो एवं अमिलो रसहरूको तथा राम्रो नराम्रोको ज्ञान राख्नु नै हुन्छ। हे महाराज, तपाईँको चित्त शुभ कर्महरूमा रम्दछ, अशुभ कर्महरूमा रम्दैन। जाग्रत, स्वप्न, सुषुप्ति यी अवस्था अझै तपाईँलाई समयानुसार हुन्छन् नै, तब तपाईँलाई तुरीय अवस्था कसरी प्राप्त हुनेछ? हे महाराज, घोडा, रथ, हात्ती तथा पैदल सैनिक यी सब मेरा अधीन छन् र म यी सबको स्वामी हुँ। यस्तो तपाईँ आफूलाई मान्नुहुन्छ वा मान्नुहुन्न? तपाईँ मिठो भोजनलाई प्रसन्नतापूर्वक अथवा मन नलागी नलागी खानुहुन्छ। हे नृपश्रेष्ठ, तपाईँ माला र समर्पण के समान दृष्टिवाला हुनुहुन्छ? हे महाराज, विमुक्त पुरुष त त्यसलाई भनिन्छ जो माटोको डल्लो र सुनलाई समान सम्झन्छ, सबै जीवहरूमा एकात्म बुद्धि राख्दछ तथा जीव मात्रको उपकार गर्दछ। मेरो मन घर, स्त्री आदिमा कहिले लाग्दैन। यसैले एक्लै निस्पृह भावले म सदा विचरण गरिरहँ, यस्तो मेरो विचार छ। निसङ्ग, ममता रहित र शान्त भएर केवल पत्र, मूल, फल इत्यादि ग्रहण गर्दै म निर्द्वन्द्व एवं अपरिग्रही भएर मृगको भाँति स्वच्छन्द विचरण गर्नेछु। हे पार्थिव, गृह, धन तथा रूपवती स्त्रीसित म विरक्त चित्त र गुणातीतको के प्रयोजन छ? तपाईँ अनेक प्रकारको राग द्वेषयुक्त कुराहरू सोच्नुहुन्छ, फेरि पनि म विमुक्त हुँ यस्तो तपाईँ भन्नुहुन्छ। यो सब मलाई त केवल तपाईँको दम्भ मात्र लाग्दछ। तपाईँलाई कहिले शत्रुको, कहिले धनको तथा कहिले सेनाको चिन्ता रहन्छ नै। तब हे महाराज, तपाईँ निश्चिन्त कहाँ? वैखानसा ये मुनयो मिताहारा जितव्रताः तेऽपि मुह्यन्ति संसारे जानन्तोऽपि ह्यसत्यताम्। तव वंशसमुत्थानां विदेहा इति भूपते कुटिलं नाम जानीहि नान्यथेति कदाचन। विद्याधरो यथा मूर्खो जन्मान्धस्तु दिवाकरः लक्ष्मीधरो दरिद्रश्च नाम तेषां निरर्थकम्। तव वंशोद्भवा ये ये श्रुता पूर्वे मया नृपाः विदेहा इति विख्याता नामतः कर्मतो न ते। निमिनामा भवद्राजा पूर्वं तव कुले नृप यज्ञार्थं स तु राजर्षि वसिष्ठं सगुरुं मुनिं निमन्त्रयामास तदा तदा तमुवाच नृपं मुनि निमन्त्रितोऽस्मि यज्ञार्थं देवेन्द्रेणाधुना किल। कृत्वा तस्य मखं पुण्यं करिष्यामि तवापि वै। तावत् कुरुष्व राजेन्द्र सम्भारं तु शनैः शनैः। स्वल्पहारी, अटल व्रतधारी जो वनवासी मुनि छन् ती यस संसारको अनित्यतालाई जान्दा जान्दै पनि यसमा आसक्त हुन्छन्। हे महाराज, तपाईँको वंशमा उत्पन्न सबै राजाहरूको नाम विदेह यो राखिएको हुन्छ। यसलाई पनि तपाईँ धोका सम्झनुहोस्, अरू केही होइन। जुन प्रकार कुनै मूर्खको नाम विद्याधर, जन्मान्धको नाम दिवाकर तथा सतत दरिद्री मनुष्यको नाम लक्ष्मीधर राख्नु निरर्थक हुन्छ, त्यसै प्रकार पूर्वकालमा तपाईँको वंशमा उत्पन्न जुन जुन राजाहरूलाई मैले सुनेको छु ती नामले मात्र विदेह प्रसिद्ध भएका हुन्, कर्मले होइनन्। हे नृप, तपाईँको कुलमा पहिला निमि नामका राजा भइसकेका छन्। ती राजर्षिले एकपटक आफ्ना गुरु वशिष्ठ मुनिलाई यज्ञका लागि निमन्त्रित गरे। त्यस समय वशिष्ठले उनीसित भने कि तपाईँभन्दा पहिला इन्द्रले मलाई यज्ञका लागि आमन्त्रित गरिसकेका छन्। इन्द्रको यज्ञ सम्पन्न गराएर म तपाईँको पनि यज्ञ पूर्ण गर्नेछु। अत हे राजेन्द्र, तबसम्म तपाईँ बिस्तारै यज्ञ सामग्री एकत्र गराउनुहोस्। यस्तो भनेर वशिष्ठ मुनि इन्द्रको यज्ञ गराउनका लागि जानुभयो र महाराज निमिले कुनै दोस्रोलाई आचार्य बनाएर आफ्नो उत्तम यज्ञ सम्पन्न गरे। यो सुनेर वशिष्ठ राजामाथि अत्यन्त क्रोधित भए र उनले श्राप दिँदै भने, हे गुरुको परित्याग गर्नेवाला, तिम्रो शरीर नष्ट होस्। यो सुनेर महाराज निमिले पनि श्राप दिए कि तपाईँको पनि शरीर नष्ट होस्। यस प्रकार ती दुवै एक अर्काको श्रापले नष्ट भए। यस्तो मैले सुनेको छु। हे राजेन्द्र, विदेह भएर पनि राजाले आफ्नो गुरुलाई स्वयं श्राप कसरी दिए? हे नृपश्रेष्ठ, यो त मेरो मनमा परिहास जस्तो प्रतीत भइरहेको छ। जनक उवाच भइरहेको छ। इत्युक्त्वा निर्ययौ सोथ महेन्द्रयजने मुनिः निमिरण्यं गुरुं कृत्वा चकार मुखमुत्तमं। तच्छ्रुत्वा कुपितोऽध्यर्थ वसिष्ठो नृपतिं पुनः शशाप च पतत्वद्ध देहस्ते गुरुलोपक। राजपि तं शशापाथ तवापि च पतत्वयम्। अन्योन्यशापात् पतितौ तावेव च मया श्रुतं। विदेहेन च राजेन्द्र कथं शप्तु गुरुशयं। विनोद इव मे चित्ते विभाति नृपसत्तम। जनक उवाच सत्यमुक्तं त्वया नात्र मिथ्या किञ्चिदधीं तमतं। तथापि शृणु विप्रेन्द्र गुरुर्मर्म सुपूजितः। जनक भन्नुहुन्छ, हे विप्रवर, तपाईले ठिकै भन्नुभएको छ, यसमा मिथ्या केही पनि छैन, यस्तो म मान्दछु। फेरि पनि तपाई मेरो कुरा सुन्नुहोस्। हे विप्रेन्द्र, गुरु व्यास मेरा परम पूज्य हुनुहुन्छ। ती आफ्ना पिताको साथ त्याग गरेर तपाई वनमा जान चाहनुहुन्छ। त्यहाँ पनि त मृग आदि पशुहरूको साथ तपाईको स्नेह सम्बन्ध रहन्छ नै, यसमा सन्देह छैन। पितुसङ्गं परित्यज्य त्वं वनं गन्तुमिच्छसि मृगैः सह सुसम्बन्धो भविता तेन संशयः। महाभूतानि सर्वत्र निसङ्गः क्व भविष्यसि। आराहार्थ सदा चिन्ता निश्चिन्ता स्या कथं मुने। दण्डाजिनकृता चिन्ता यथा तव वनेऽपि च तथैव राज्यचिन्ता मे चिन्तयानस्य वा न वा। विकल्पोपहतस्त्वं वै दूरदेशमुपागतः न मे विकल्पसन्देहो निर्विकल्पोऽस्मि सर्वथा। सुखं स्वपिमि विप्राहं सुखं भुञ्जामि सर्वथा। न बद्धोऽस्मीति बुद्धायाहं सर्वदैव सुखी मुने। तं तु दुःखी सदैवासि बद्धोऽहमिति शङ्कया। इति शङ्का परित्यज्य सुखी भव समाहितः। देहोऽयं मम बन्धोऽयं न ममेति च मुक्तता। तथा धनं गृहं राज्यं न ममेति च निश्चयः। आफ्ना पिताको साथ त्याग गरेर तपाई वनमा जान चाहनुहुन्छ। त्यहाँ पनि त मृग आदि पशुहरूको साथ तपाईको स्नेह सम्बन्ध रहन्छ नै, यसमा सन्देह छैन। पृथ्वी, जल आदि महाभूत त सर्वत्र नै विद्यमान छन्, तब तपाई निसङ्ग कसरी हुन पाउनुहुनेछ? र फेरि हे मुनि, भोजन आदिको पनि चिन्ता रहन्छ नै, तब तपाई निश्चिन्त कसरी हुनुहुनेछ? जुन प्रकार तपाईलाई वनमा दण्ड र मृगचरमको चिन्ता बनिरहनेछ, त्यसै प्रकार म विचारशील राजालाई पनि राज्य सम्बन्धी चिन्ता त हुन्छ नै। तपाई नै भ्रममा परेर यहाँसम्म टाढा देशमा आउनुभएको छ। मलाई कुनै प्रकारको विकल्प रूपी सन्देह छैन, किनभने म त सर्वथा निर्विकल्प हुँ। हे विप्र, म सुखपूर्वक भोजन गर्दछु र सुखपूर्वक शयन गर्दछु। हे मुनि, म बद्ध होइन, यस भावनाले म सर्वदा सुखी रहन्छु। म बुद्ध हुँ, यस शङ्काले तपाई सर्वदा दुखी नै रहनुहुन्छ। अतः तपाई यस शङ्कालाई छाडेर सदा सुखी एवं स्वस्थ रहनुहोस्। यो शरीर मेरो हो, यही बन्धनको कारण हो। यो मेरो होइन, यस्तो निश्चय नै मुक्ति हो। यो गृह सम्पत्ति राज्य मेरो होइन, यस्तो मेरो दृढ निश्चय छ। सूत उवाच तच्छ्रुत्वा वचनं तस्य शुकप्रीतमनाभवत्। आपृच्छ तं जगामाशु व्यासस्याश्रममुत्तमम्। सूतजी भन्नुहुन्छ, महाराज जनकका कुरा सुनेर शुकदेव हर्षित हुनुभयो र उहाँसित आज्ञा लिएर व्यासको उत्तम आश्रमका लागि प्रस्थान गर्नुभयो। आगच्छन्तं सुतं दृष्ट्वा व्यासोऽपि सुखमाप्तवान्। आलिङ्ग्याङ्घ्राय मूर्धानं पप्रच्छ कुशलं पुनः। स्थितस्तत्राश्रमे रम्ये पितुः पार्श्वे समाहितः वेदाध्ययन सम्पन्नः सर्वशास्त्र विशारदः जनकस्य दशां दृष्ट्वा राज्यस्थस्य महात्मनः स निर्वृत्तिं परां प्राप्य पितुराश्रमसंस्थितः। सूतजी भन्नुहुन्छ, महाराज जनकका कुरा सुनेर शुकदेव हर्षित हुनुभयो र उहाँसित आज्ञा लिएर व्यासको उत्तम आश्रमका लागि प्रस्थान गर्नुभयो। व्यासले आफ्नो ज्ञानी पुत्रलाई आउँदै गरेको देखेर सुख प्राप्त गर्नुभयो। उहाँले शुकदेवलाई हृदयमा लगाएर तथा शिर सुँघेर कुशलता सोध्नुभयो। सबै शास्त्रहरूमा कुशल एवं वेदाध्ययनमा तत्पर शुकदेव आफ्नो पिताका साथ त्यस रमणीय आश्रममा सावधान भएर रहन लाग्नुभयो। राज्य गर्दै महात्मा जनकको त्यो विधेय अवस्था देखेर शुकदेव परम शान्तिलाई प्राप्त गरी आफ्नो पिताको आश्रममा नै स्थित हुनुभयो। पितॄणां सुभगा कन्या पीवरी नाम सुन्दरी शुकश्चकार पत्नीं तां योगमार्गस्थितोऽपि हि। स तस्यां जनयामास पुत्रांश्चतुर एव हि कृष्णं गौरपर्वं चैव भूरिं देवश्रुतं तथा। कन्यां कीर्तिं समुत्पाद्य व्यासपुत्र प्रतापवान् ददौ विभ्राजपुत्राय तनुहाय महात्मने। योग मार्गमा स्थित रहँदा रहँदै पनि शुकदेवले पितृहरूकी पीवरी नामकी सौभाग्यवती सुन्दरी कन्यालाई पत्नी रूपमा स्वीकार गर्नुभयो। उनले पीवरीबाट कृष्ण, गौरपर्व, भूरी र देवश्रुत नामक चार पुत्र पैदा गर्नुभयो। साथै ती प्रतापी व्याससुत शुकदेवले कीर्ति नामकी एउटी कन्या उत्पन्न गरेर त्यस कन्याको विवाह विभ्राजका पुत्र महात्मा अरुहका साथ गरिदिनुभयो। अरुहस्य सुतः श्रीमान् बृहद्दत्त प्रतापवान् ब्रह्मज्ञ पृथिवीपालः शुककन्या समुद्भवः। कालेन कियता तत्र नारदस्योपदेशतः ज्ञानं परमकं प्राप्य योगमार्गमनुत्तमं पुत्रे राज्यं निधायाथ गतो बदरिकाश्रमं माया बीजोपदेशेन तस्य ज्ञानं निरर्गलम्। शुकदेवकी कन्याबाट उत्पन्न अरुहका पुत्र श्रीमान ब्रह्मदत्त भए, जो बडो प्रतापी, ब्रह्मज्ञानी एवं पृथ्वीका रक्षक थिए। ती केही समयपछि देवऋषि नारदको उपदेशबाट परमश्रेष्ठ ब्रह्मतत्त्वको ज्ञान पाएर योगमार्गको आश्रय लिई राज्यको भार आफ्नो पुत्रलाई सुम्पेर बद्रिकाश्रम प्रस्थान गरे। त्यहाँ नारदको कृपाप्रसादबाट प्राप्त मायाबीजको उपदेशद्वारा उनलाई निर्बाध तथा तत्क्षण मुक्तिदायक ज्ञान उत्पन्न भयो। नारदस्य प्रसादेन जातं सद्यो विमुक्तिदं कैलासशिखरे रम्ये त्यक्त्वा सङ्गं पितुः शुकः ध्यानमास्ताय विपुलं स्थितसङ्गपराङ्मुख उत्पपात गिरेशृङ्गात् सिद्धिं च परमां गतः। आकाशगो महातेजा विरराज यथा रविः गिरेशृङ्गं द्विधा जातं शुकस्योत्पतने तदा। उत्पाता बहवो जाता शुकश्चाकाशगोऽभवत् अन्तरिक्षे यथा वायु स्तूयमान सुरर्षिभिः। उता शुकदेव पनि आफ्नो पिताको साथ त्यागेर कैलाशको सुरम्य शिखरमा जानुभयो र निसङ्ग भावले अविचल ध्यान लगाएर स्थित हुनुभयो। केही दिनहरूमा उनलाई परम सिद्धि प्राप्त भयो र उहाँ पर्वतको शिखरबाट उठ्नुभयो तथा महातेजस्वी ती शुकदेव आकाशमा गएर सूर्य समान सुशोभित हुन लाग्नुभयो। शुकदेव उड्नासाथ पर्वत शिखर दुई भागमा विभाजित भयो। शुकदेव आकाशमा जानासाथ अनेक प्रकारका उत्पात हुन लागे। ऋषिहरूद्वारा स्तुति गरिँदै ती शुकदेव अन्तरिक्षमा वायु झैँ स्थित हुनुभयो। उहाँ आफ्नो तेजले दोस्रो सूर्य झैँ देदीप्यमान भइरहनु भएको थियो। तेजसातिविराजन्नयो द्वितीय इव भास्करः व्यासस्तु विरहाक्रान्तः क्रन्दन् पुत्रेति चासकृत्। गिरेशृङ्गे गतस्तत्र शुको यत्र स्थितोऽभवत् क्रन्दमानं तथा दीनं व्यासं मत्वा श्रमाकुलं सर्वभूतगतसाक्षी प्रतिशब्दमदादता। तत्राद्यापि गिरेशृङ्गे प्रतिशब्दस्फुटोऽभवत्। यसैबीच पुत्रको वियोगले व्यग्र भएर व्यास पटक पटक हे पुत्र, हे पुत्र भन्दै त्यस पर्वतको शिखरमा पुग्नुभयो जहाँ शुकदेव रहनुहुन्थ्यो। थाकेका व्यासलाई दीन भावले करुण क्रन्दन गर्दै देखेर सबै जीवहरूमा साक्षी रूपले विद्यमान परमात्माले प्रतिध्वनिको रूपमा उत्तर दिनुभयो। आज पनि त्यस पर्वतको शिखरमा त्यस्तै प्रतिध्वनि स्पष्ट सुनिने गर्दछ। रुदन्तं त समालक्ष्य व्यासं शोकसमन्वितं पुत्रपुत्रेति भासन्तं विरहेण परिलुप्तं। शिवस्तत्र समागत्य पराशर्यमबोधयत्। व्यास शोकं मां कुरु त्वं पुत्रस्ते योगवित्तमः परमां गतिमापन्नो दुर्लभां चाकृतात्मभिः। तस्य शोको न कर्तव्यस्त्वया शोकं विजानता कीर्तिस्ते विपुला जाता तेन पुत्रेण चानघ। आफ्नो प्रिय पुत्र शुकदेवको विरहमा हे पुत्र, हे पुत्र भनेर विलाप गर्दै व्यासलाई शोक सन्तप्त देखेर साक्षात् भगवान शङ्कर त्यहीँ आएर उहाँलाई सान्त्वना दिन लाग्नुभयो। हे व्यास, तपाईँ शोक नगर्नुहोस्। तपाईँको पुत्र श्रेष्ठ योगवेत्ता हुन्। उनले अकृतात्माहरूका लागि पनि दुर्लभ परमगति प्राप्त गरेका छन्। अतः ब्रह्मज्ञान राख्नुहुने तपाईँले ती ब्रह्मज्ञानी शुकदेवका लागि चिन्ता गर्नु हुँदैन। हे पवित्र आत्मा, शुकदेव जस्ता पुत्रद्वारा तपाईँको महान कीर्ति भएको छ। व्यास उवाच न शोको याति देवेश किं करोमि जगत्पते अतृप्तो लोचने मेध पुत्र दर्शन लालसे। व्यास भन्नुहुन्छ, हे देवेश, हे जगतपति, म के गरौँ? शोक टाढा भइरहेको छैन। पुत्र दर्शनको लालसा भएका मेरा यी आँखा अतृप्त छन्। महादेव उवाच छायां द्रक्ष्यसि पुत्रस्य पार्श्वस्था सुमनोहरां तां वीक्ष्य मुनि शार्दूल शोकं जहि परन्तप। महादेव भन्नुहुन्छ, अब तपाईँ आफ्ना पुत्रको रमणीय छाया आफ्नो समीपमा सर्वदा विद्यमान देख्नुहुनेछ। हे मुनिवर, हे परन्तप, त्यस छायालाई हेरेर तपाईँ आफ्नो शोक दूर गर्नुहोस्। सूत उवाच तदा ददर्श व्यासस्तु छायां पुत्रस्य सुप्रभां दत्त्वा वरं हरस्तस्मै तत्रैवान्तरधीयत। अन्तर्हिते महादेवे व्यास स्वाश्रममभ्यगात् शुकस्य विरहेणापि तप्त परमदुःखितः। सूतजी भन्नुहुन्छ, त्यसपछि व्यासले आफ्नो पुत्र शुकदेवको ओजस्विनी छाया देख्नुभयो। उनलाई वरदान दिएर शङ्कर त्यही अन्तर्ध्यान हुनुभयो। महादेव अन्तर्ध्यान हुनुभएपछि व्यास पनि आफ्नो आश्रममा फर्कनुभयो। शुकदेवको वियोगले सन्तप्त भएर उहाँ अत्यन्त दुखी रहन लाग्नुभयो। इति श्रीमद्देवीभागवते महापुराणे अष्टादश साहस्रयां संहितायां प्रथम स्कन्धे शुकस्य विवाहादिकार्यवर्णनं नामैकोनविंशोऽध्यायः।